आयुषा भाउजूले दीपक विष्टलाई हातपात गर्नुभएको छैन।
त्यो हातपात त खेल मैदानमा कस्तो हुन्छ तिमीलाई के थाहा? यहाँ हुस फुस गरेर उहाँ हुन्थ्यो होला।
धेरै यस्तो नगरे, जुत्ता उछिटेर उहाँ सरको टाउकोमा पर्ला। त्यो कोरोना भाइरसको दाजु हो कि भाइ हो यो?
त्यो कोरोना भाइरस भन्दा नि तिमी हो नि बढी आतङ्क मचाउने त पहिला मेरी भाषामा। विदेशमा लगेर सुधार्छु धुर्मेलाई भन त, उहाँ उतै अर्को हडताल अर्को जाम गरिआइदिएर आउने कि केही गर्दा उसलाई सफल बनाउन यता सकारात्मक बनाउन नसक्ने।
अहिले स्कुलमा त जे पनि बोल्न, घर गएपछि थाहा पाउँछ च्यार्ने। बोल्न बोल। पृथ्वीमा म जति कोही माइकालालले पढेको छ भने रेकर्ड देखा।
पढ्यो रे,
अनि नपढे भए यहाँ उभिन्थ्यो त। मैले नपढेर
पढ्या पढ्या होइन, तिम्रो र मेरो लभ पर्या चाहिँ हो, किताब पढ्या चाहिँ होइन।
किताबको पानो पल्टाएर पढेको छ, पढेको छ, पढेको छ, पढेको छ। राति 3 बजे बिउजिँदा पनि त्यही पानो पल्टाइरहेको म।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
पूर्व विद्यार्थीहरू, सहयोगी मनहरू जसको संयोजन गर्ने भाइ समुद्र तिमल्सेनालाई म विशेष धन्यवाद दिन चाहन्छु र सँगसँगै गोफन्डमी स्थापनाका लागि सहयोग गर्ने भाइ अनुप गौतमलाई समेत विशेष विशेष धन्यवाद दिँदै म लामो भनाइ राख्न चाहन्न। नेपाल आमालाई हँसाउने अभियानमा धुर्मुस सुन्तलीसँग हामी सधैँ सधैँ सँगै छौँ। तपाईँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूले हामीलाई साँच्चीकै खुसी पारिदिनु भएको छ। भोलि हामी दर्मिला कदम गर्दै अगाडि बढ्नका लागि उत्साह भरिदिनु भएको छ। विद्यालय परिवारको तर्फबाट धन्यवाद दिँदै मेरा दुई भनाइलाई यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, हस्त नमस्कार।
सेन्टी भाइरस आहा 9 गते है त। यो समारोहमा सरिक भइदिनु भएकोमा सम्पूर्णजनालाई, सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
धुर्मेलाई के थाहा?
कस्तो नाम हो यस्तो? अलिक गतिलो नाम राख्नुपर्छ नि, त्यस्तो भाइरस पनि राख्छ नि त। यो सेन्टी भाइरस भने चाहिँ कस्तो? यो कोरोना भाइरस भन्नेले आतङ्क मचाइरहेको छ नि बाहिर। त्यो कोरोना भाइरसको दाजु हो कि भाइ हो यो?
त्यो कोरोना भाइरस भन्दा नि तिमी हो नि बढी आतङ्क मचाउने त पहिला मेरी भाषामा।
ए अनि
मलाई त एकदम डर लागेको थियो, देशदेखि विदेशसम्म जाँदा पनि वा यहाँ देशमा यस्तो हडताल हुन्छ नि बेला बेलामा, विदेशमा लगेर सुधार्छु धुर्मेलाई भन त, उहाँ उतै अर्को हडताल अर्को जाम गरिआइदिएर आउने कि केही गर्दा उसलाई सफल बनाउन यता सकारात्मक बनाउन नसक्ने। उहाँ बसेका नेपालीहरूलाई शुद्ध भाँडेर उहाँ धुर्मे कटु लाउन लाएर सानो बिजोग गरे हो त विदेश नि। यो धुर्मे कहिल्यै नसुध्रिने भयो, हेर है आमै, केही गर्दा ल सुधार्न सकिन। अब अन्तिम उपाय भनेको यसलाई छोड्नु बाहेक केही छैन भन्ने मुना पर्दै थियो। धन्न रङ्गशालामा आएर जाकिएपछि चाहिँ गतिलो श्रीमान पाइछ है भन्ने पर्याल उसलाई।
बोल्न बोल। अहिले स्कुलमा त जे पनि बोल्न, घर गएपछि थाहा पाउँछ च्यार्ने। बोल्न बोल। यस्तो पढे लेखेको विद्वान श्रीमानलाई हेपेर बोल्ने तैँले? पृथ्वीमा म जति कोही माइकालालले पढेको छ भने रेकर्ड देखा।
पढ्यो रे,
अनि नपढे भए यहाँ उभिन्थ्यो त। मैले नपढेर
पढ्या पढ्या होइन, तिम्रो र मेरो लभ पर्या चाहिँ हो, किताब पढ्या चाहिँ होइन।
त्यो लभ पर्ने बेलामा लभ गरियो है, तिमीसँग लभ गरेर छुट्ने बित्तिकै फेरि पढ्न थालिहालेँ के। त्यस्तो पढेको विद्वान, यस्तो पढ्ने, यस्तो पढ्ने, यस्तो पढ्ने है।
होइन तिमीले
बेलुका 8 बजेबाट किताबको पानो पल्टाएर पढेको छ, पढेको छ, पढेको छ, पढेको छ। राति 3 बजे बिउजिँदा पनि त्यही पानो पल्टाइरहेको म। त्यस्तो विद्वान, एकदम पढाइ चाहिँ
हो रहेछ, हो रहेछ, थाहा भएन कति धेरै पढाएर छ भन्ने कुरा। त्यस्तो पढाइ चाहिँ नपढ्ने बिग्रेर धुर्मुसे जस्तो भइन्छ।
एकदम लेभलको पढाइ पढ्या एसिटिच।
लेभलको। अनि तिमी साह्रै धमास देखायो त।
लोग्नेलाई हातपात गर्छेस्, हातपात गर्छेस्। उहाँहरू खेलाडी भएर त उहाँ आयुषा भाउजूले दीपक विष्टलाई हातपात गर्नुभएको छैन।
त्यो हातपात त खेल मैदानमा कस्तो हुन्छ तिमीलाई के थाहा? यहाँ हुस फुस गरेर उहाँ त्यस्तो हुन्छ। त्यति हातपात मैले गर्न जाने भए रङ्गशालामा म बनाउनु चाहिँ हुन्न, त्यो खेल्ने चाहिँ हुन्थ्यो होला।
धेरै धेरै यस्तो नगरे, जुत्ता उछिटेर उहाँ सरको टाउकोमा पर्ला। अनि इज्जतको पनि ख्याल गर, हामी लेभलको पढाउने मान्छे हो।
होइन, तिमीले लेभलको पढाइ भनेर अघिदेखि धमास दिइरहेछौ। तिमीले कुन लेभल पढ्यौ? मैले पढाए त कहिल्यै देखाएको छैन। तिमीले इन्टर लेभल सक्यौ?
होइन, त्योभन्दा ठुलै लेभल हो,
अझ ब्याचलर लेभल,
त्योभन्दा ठुलै लेभल हो।
मास्टर लेभल,
होइन,
लेभल पढ्या हो?
होइन, त्यो इन्टर लेभल, ब्याचलर लेभल, यो मास्टर लेभल, पिएचडी लेभल भन्दा पनि नि बेलुका त्यस्तै मौका पऱ्यो भने रेड लेभल है, कोही बेला ब्ल्याक लेभल, विदेशबाट साथी आयो भने त्योभन्दा माथिको ब्लू लेभल, अनि कहिलेकाहीँ सङ्कटकाल लाग्यो भने ठर्रा लेभल,
ल बाबा
भट्टीतिर गएर ठर्रा लेभल। बेला बेलामा झल्को आउँदो रहेछ यता पनि।
भरि नबोल है, तिमी विज्ञान
जसै पनि लेभल मेन्टेन गरिएको छ के।
यता यता भाइ बहिनीहरूलाई सिकाउने कुरा तिमीले त्यही हो।
हेपेको हेपेको
मैले मात्र होइन, यस्तो कुरो गऱ्यो भने सबैले हेर्छन् तिमीलाई।
एआइए स्कुलको दादालाई हेपेको।
तिमी एआइए स्कुलको दादा, अहिले ऊ एआइए स्कुलका दादाहरू भेट्यो भने चाहिँ पारिदिन्छन् आधा।
एआइए।
पक्कै पनि घुसपेट भएछ। यो स्कुलमा पनि नछोड्ने भयो घुसपेटले। के गर्ने होला, के चाहिँ सिकाउने, के चाहिँ पढाउने, होइन को छ क्या हेर्दा त को होइन, साउन्ड सिस्टमै माथिबाटै आएको छ कि क्या हो? कतै सुराकी गर्न पठाइया त होइन नि बाबु। बिच बिचमा के के भइरहेछ है यहाँ। हेलो माइक टेस्टिङ, बल्ल माइक पाएर बोल्न पाएको छु, कता कता बिगारिदिन्छ। हेर धुर्मो, यस्तो यो शैक्षिक क्षेत्र जस्तो ठाउँमा, विद्यालय जस्तो ठाउँमा लेभलका कुरा गर्ने होइन, त्यो ठर्रा लेभल गर्छ भने मास्टर पिएचडी लेभलसम्मका कुरा गर, होइन भने अरू नगर। हामीले के भाइ बहिनीहरूलाई होइन सुध्रे जस्तो लाग्यो त फेरि बिग्रिसक्यो क्या हो बिचा। ल्याउ न सम्झाइदिनु पर्यो आमा, हाँसेर मात्र हुन्छ भने के छ यो? हजुर, thank you so much. यो एकछिनको हाँसी मजाक मात्र थियो, एकछिन भाइ बहिनीहरूलाई रमाइलो गरिदिउँ भनेर। जुन हामीलाई टिभीमा हेरिरहनु भएको धुर्मुस र सुन्तली पक्कै पनि मिस गर्नुभयो कि भनेर हामीले यसो केही क्षण रमाइलो गरिदिएका थियौँ। अब हामीसँग धेरै समय पनि छैन। हामी विभिन्न ठाउँमा पर्सि आज छरेर पर्सि आज 7 गते भयो, 8-9 गते हाम्रो मुभी रिलिज हुन गइरहेको छ। त्यसको तयारीमा अझै पनि जुट्न तयारीका कामहरू अझै पनि बाँकी छन्। त्यही भएर तपाईँहरूको यो किसिमको साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आफूले कति सहयोग गर्यो त्यो त छँदैछ, आफ्नो आत्माको सन्तुष्टिको लागि हो। साथीभाइलाई पनि सहयोग गर्न र साथ दिनको लागि अनुरोध गरिदिनुहोस् भन्न चाहन्छौँ। र हामीलाई हेरेर बसिरहनुभएका देशदेखि विदेशसम्म जहाँबाट पनि हामीलाई हेरेर बसिरहनुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र हामीलाई सहयोग गर्ने नेपाल भाषी भुट्ने साथीभाइ दिदीबहिनीहरू सम्पूर्णलाई यही अनुरोध गर्न चाहन्छु। हिजोसम्म जति पनि सहयोग र साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि साथ र सहयोगको अपेक्षा गर्न चाहन्छौँ। Thank you so much. यो सम्पूर्ण स्कुल परिवार टिमलाई धेरै धेरै धन्यवाद। Thank you.
यतिन्जेल साथ दिनुभएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, गुरुजनहरू, सञ्चारकर्मी साथीहरूप्रति आभार व्यक्त गर्दै र सम्पूर्ण खेलाडीहरू जो चाहिँ कीर्तिमानी खेलाडीहरू यहाँ हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिँदै अबको 4 महिनाभित्रमा नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान तयार हुँदैछ। यति छोटो अवधिमा, 4 महिनाको अवधिमा हामी अन्तर्राष्ट्रिय खेल मैदान तयार पार्दैछौँ र त्यो मैदानमै यसरी नै रमाइलो गर्ने बाचा गर्दै आज यो सहयोग प्रदान गर्नुहुने विद्यार्थी भाइ बहिनीहरू, अभियान चलाउनुहुने, समिति गठन गर्नुहुने विद्यार्थीहरूप्रति सबैप्रति आभार व्यक्त गर्दै एआइए स्कुल आजबाट हाम्रो यो अभियानको अभियन्ता बनिदिनु भएकोमा र समन्वयका लागि मदन खनालज्यू जो मेरो अनन्य मित्र पनि हुनुहुन्छ उहाँलाई विशेष विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु र भन्न चाहन्छु, समृद्धि सम्भव छ, हाम्रै पाला बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। जय सेन्टी भाइरस। फागुनको 9 गते हल हलमा हाम्रो भेट होस्। चलचित्रलाई आफ्नै चलचित्रको हिसाबमा मनमा राखिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय सेन्टी भाइरस।
विमल घिमिरेज्यूले सम्पूर्ण नानी बाबुहरूसँगै अगाडि गएर विद्यालयको सम्पूर्ण टिम, सञ्चालक साथीहरू, भाइस प्रिन्सिपल सर, डिरेक्टर सरहरू, शिक्षक शिक्षिका साथीहरू जहाँ जहाँ छौँ आफ्नो ठाउँबाट गडगडा रूपमा ताली बजाएर यो माहौललाई क्यास गरिदिनु हुन म विनम्र गर्दछु।